यति बेला म भने रुकुम पूर्वमा छु, अर्थात् पश्चिम रुकुमलाई छोडेर अब पूर्व आइसकेको छु। र यहाँ ठ्याक्कै हेर्नुहोस्, यो यस्तो ठुलो चाहिँ भिर छ, चट्टान, जुन चाहिँ पछाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो। र सँगै यो चाहिँ हाइवे, हेर्नुहोस् है, यो लोकमार्ग, यो चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ। म भने यति बेला पहाडी लोकमार्गमा यात्रा गर्दैछु र तपाईँलाई यो पहाडी लोकमार्गमा देखिएका विभिन्न दृश्य पनि देखाउने प्रयास गरिरहेको छु। सजिलो अप्ठ्यारो अवस्थाहरू, तर अहिलेसम्म एकदम ठिकठाक छ, त्यस्तो गाह्रो चाहिँ छैन यात्रा गर्न यो पहाडी लोकमार्गमा। म पूर्व रुकुमदेखि पश्चिम रुकुमसम्म र पश्चिम रुकुमदेखि पूर्व रुकुमसम्म यात्रा चाहिँ सहज छ र जुन चाहिँ लोकमार्गले बनाएको छ, यो चाहिँ पहाडी लोकमार्ग, जुन दृश्य म आज तपाईँलाई देखाइरहेको छु। हेरौँ बाँकी दृश्य। हेर्नुहोस् त है, ओ त त्यो माथि डाँडाबाट आयो होइन, माथि डाँडाबाट झरेर आएर यसरी चाहिँ आइपुगेर अब भने अहिले यस्तो अवस्थामा।